त्यसै बेसिसमा आफै एक्जोथर्मिकको डेफिनेसन लेख त। इन्डोथर्मिक हेर, यहाँ इन्डोथर्मिकमा एब्जर्ब भयो, यहाँ हिट एनर्जी रिलिज गर्छ। जहाँ मोर देन लेखेको छ त्यहाँ लेस देन भइहाल्छ, एक्जोथर्मिकको डेफिनेसन भइहाल्छ। आफै लेख त एक्जोथर्मिकको डेफिनेसन। भयो, लेख्यो सबैजनाले? जसको भइहाल्छ ह्यान्ड राइज गरिहाल्ने। भयो, कहाँ गयो सबै स्टुडेन्ट? भागिसक्यो? मात्र रोशनी, निशा, खुसी, माही, मुस्कान, सपना, आशिष। गुड। दुईटाको भयो, रोशनी र खुसी भएपछि ह्यान्ड राइज गर्ने।
जा, ककरो होस्ट बना के चली गेल। एंजल मिश्रा होस्ट तो ककरो बना के चली गेल। ए मैम सबके पढ़बै ले एतै तब ने पढ़ेतै। देखी अपना भागि गेला आ ई जूम मीटिंग स्टार्ट करके उ होस्ट बना देलकै एकटा लड़की के, एंजल मिश्रा। अपना भागि गेलै छोड़ि कऽ।
ओहि मैसेज
को बाँकी छ?
अरे मैसेज दिए।
मुस्कान, निशा। च्याटो इनएक्टिभ कए देने।
मैसेज करैयो नहि दै छै।
च्याटो डिसेबल कए देने छै।
हैं, हटा देने छै। जे होस्ट छै ने ओ सब चीज कर सकै छै, मैसेजो नहि करऽ देतै, बाजैयो नहि देतै।
भएन? मुस्कान, निशा।
ककरो होस्ट बना कऽ भागि गेलै, अपना भागि गेलै। देखी, एंजल मिश्रा तऽ लिखल छै छोट अक्षर में होस्ट।
फेर पढ़तै केना?
हाँ, केना पढ़तै? दोस्त संग बात तऽ भेलो है, हम तऽ अपन छोड़ै छी।
बिगेन।
उ मैम रहै।
अब हेर, एक्जाम्पल हेर, यसको एक्जाम्पल कुनै पनि बर्निङ त्यसरी C plus O2 gives out CO2, ठिक छ? कार्बनलाई पनि अक्सिजनको प्रेजेन्समा बर्न गराउँछु भने it will release the heat energy, ठिक छ? जसै हामीहरू घरमा कुकिङ ग्यासलाई बर्न गराउँछौँ, त्यो पनि एउटा एक्जोथर्मिक रिएक्सन। जहाँ जहाँ हिट एनर्जी प्रड्युस हुँदैछ, that is the exothermic reaction. Is it clear? बुझ्यो कुरा?
This is the endothermic and exothermic reaction. Now comes the about catalytic reaction. Catalytic reaction. Catalytic reaction stands for what will happen? The chemical reaction in which catalyst is used. यस्तो केमिकल रिएक्सन जसमा हामीहरू क्याटालिस्टलाई युज गर्छौँ, यस्तो केमिकल रिएक्सनलाई नाम दिन्छौँ हामीहरू क्याटालाइटिक रिएक्सन। जसरी क्याटालिस्ट is use भन्नाले अहिले नाइट्रोजन र हाइड्रोजनको हामीले एक्जाम्पल दियो। Nitrogen reacts with the hydrogen to form the ammonia NH3, ठिक छ। यहाँ आइरन र molybdenum, the iron is work as a catalyst. Catalyst भन्नाले के? Such type of the chemical element or compound which alter the rate of chemical reaction. यसले alter the rate of chemical reaction. Rate of chemical reaction. यो rate of chemical reaction लाई increase वा decrease गर्न सक्छ। तर भन्छ कि कन्डिसन के छ, रेट अफ केमिकल रिएक्सनलाई त इन्क्रिज वा डिक्रिज गर्न सक्छ, but itself remain unchanged. Itself remain unchanged as a result of reaction. Job reaction complete भइहाल्यो त्यसपछि यो अनचेन्ज हुन्छ। भन्नाले जति एमाउन्टमा जुन स्टेटमा हामीहरू मिक्स गरेको छौँ क्याटालिस्ट, त्यतिकै एमाउन्टमा त्यही स्टेटमा तिमी फेरि क्याटालिस्टलाई निकाल्न सक्छौ। Is it clear? त्यसैले धेरै बुकमा दिन्छ कि it doesn't take part in chemical reaction, तर त्यस्तो हुँदैन। यो पार्टिसिपेट गर्छ, केमिकल रिएक्सनमा पार्टिसिपेट गर्छ, तर रिएक्सन पछि it will remain unchange, यो अनचेन्ज हुन्छ। बुझ्यो कुरा? त्यसैले यसलाई हामीहरू यस्तोलाई नाम दिन्छौँ क्याटालिस्ट, र जहाँ क्याटालिस्ट युज गर्छौँ त्यस्तो केमिकल रिएक्सनलाई नाम दिन्छौँ हामीहरू क्याटालाइटिक रिएक्सन। अन्डरस्टुड? जसरी क्लास 9 मा अक्सिजन ग्यासको प्रिपरेसन पढेको होला, जो हाइड्रोजन पर अक्साइडमा जब हामीहरू MnO2 mix गर्छौँ, manganese dioxide, it uses to form the water and oxygen. यहाँ जुन MnO2 use भयो, it is work as a catalyst. It work as a catalyst. यस्तो केमिकल रिएक्सनलाई हामीहरू नाम दिन्छौँ क्याटालाइटिक रिएक्सन। यस्तोलाई नाम दिन्छौँ catalytic reaction. Is it clear? Write down catalytic reaction.
एकटा स्विच होता।
कुन चाहिँ?
डबल अथी वाला, थ्री पिन वाला डबल। डबल प्लग वाला।
प्लग किन लाग्छ?
प्लग कहाँ छ त?
इन्भर्टर सकेट नै अथी थ्री पिन नै छ।
थ्री पिन हो।
वएह थ्री पिन टप।
थ्री पिन टप चाहिँ।
ओकरे कहै छै प्लग।
ए।
पाइप में लगायल जाइ छै तऽ ओकरा प्लग कहै छै, ओकरा ओहिमे प्लग।
तऽ नहि छै तत्कालिक मोटरवाला खोलि कऽ लगा दियौ, हम आनि कऽ लगा लेबै ओहिमे।
दुईटा वाला हेतै ने?
एकेटा छै तऽ।
एकटा मे डायरेक्ट तार छै।
हँ।
एकटा दुईटा वाला सिस्टम राखने रहियै।
दुईटा वाला तऽ कथी दुईटा चाही?
मारे जोड़ि देबै।
नहि तऽ आनि दै छियै। भऽ गेलै, क्लास लगभग खतम, आनिए दै छियै।
आनऽ पड़तै।
ब्रह्म चौक पर तऽ खुलले हेतै दुकान।
बढ़िआँ।
आनिए दै छियै, परमानेंटे कए दियौ ने, आब खुलतै तऽ कोचिंग पर नया इन्वर्टर खरीदबै, की करबै। Okay, write down the chemical reaction in which catalyst is used. The chemical reaction in which catalyst is used, catalyst is used is called catalytic reaction. Is called catalytic reaction. Catalytic reaction. ठिक छ। क्याटालिस्ट को डेफिनेशन लेखा। Catalyst, the chemical substance which alter the rate of chemical reaction, which alter the rate of chemical reaction, alter the rate of chemical reaction, but itself remains unchanged, but itself remains unchanged as a result of reaction, itself remains unchanged as a result of reaction is called catalyst, is called catalyst.
Result, sir, result पछि।
Result of reaction itself remains unchanged as a result of reaction is called catalyst, is called catalyst. ठिक छ। Now see, there are two types of catalyst. एउटालाई हामीहरू भन्छौँ पोजिटिभ क्याटालिस्ट। यसको डेफिनेसन तिमीहरू आफै लेखिहाल्ने। पोजिटिभ क्याटालिस्ट भन्नाले के, यसले रेट अफ रिएक्सनलाई इन्क्रिज गर्छ। जसरी अल्टर भन्यो नि, अल्टर भन्नाले change, either increase or decrease. तर इन्क्रिज गरिदिन्छ भने यस्तो क्याटालिस्टलाई हामी नाम दिन्छौँ positive catalyst. And if it decreases the rate of reaction, यसलाई नाम दिन्छौँ हामीहरू negative catalyst. Rate of chemical रिएक्सनलाई increase गरिदिन्छ भने पोजिटिभ क्याटालिस्ट, डिक्रिज गरिदिन्छ भने यसलाई भन्छ हामीहरू नेगेटिभ क्याटालिस्ट। ठिक छ। जसरी पोजिटिभ क्याटालिस्टमा एक्जाम्पल लिन्छौँ भने जसरी अहिले हामीहरू भने MnO2 लाई युज गर्छौँ त्यो भयो, आइरनलाई युज गर्छौँ यो पोजिटिभ क्याटालिस्ट। नेगेटिभ क्याटालिस्टमा हामीहरू युज गर्छौँ glycerol, different types of the alcohol etcetera. यसलाई हामीहरू भन्छौँ that is the negative catalyst. Is it clear? यहाँसम्म कम्प्लिट गर आज। Now Sunday अरू टाइप्स अफ केमिकल रिएक्सन छ तिनीहरू डिस्कस गर्छौँ। ओके, केही कन्फ्युजन अहिले यहाँसम्म कसैलाई? ओके ल, have a great day. है, यहाँसम्म कम्प्लिट गर। Sunday that.